राधे राधे। आउनुहोस् अब ज्योतिषमा आज केही कुण्डलीमा बन्ने अरू केही राजयोगको विषयमा चर्चा गरौँ। कुण्डलीमा धेरै ग्रहहरूले भिन्न भिन्न भावमा बसेर धेरै किसिमका चाहिँ राजयोगको निर्माण गरिरहेका हुन्छन् र त्यो प्रत्येक ज्योतिषीहरूले हामीहरूले छुट्याउन पनि सक्नुपर्छ र त्यसै अनुसार इच्छुक व्यक्तिहरूलाई चाहिँ त्यो राजयोगको बारेमा जानकारी पनि दिन सक्नुपर्छ। अब पहिलो नम्बरमा कुरा गरौँ, यदि कुनै नीच ग्रह गएर तृतीय, षष्ठम अथवा एकादश भावमा बसेको छ र लग्नलाई र लग्नको स्वामी यदि चाहिँ बलवान भएर बसेको छ भनेदेखि र लग्नका स्वामीले ती हैन तेस्रो, छैटौँ र एकादश भावमा बसेका कुनै चाहिँ नीच ग्रहलाई चाहिँ देखेका छन् भनेदेखि चाहिँ यो राजयोग बन्छ। यसले टन्न प्रचुर मात्रामा चाहिँ धन सम्पत्ति दिलाउने, प्रतियोगितामा चाहिँ लाभ दिलाउने हैन, त्यो चाहिँ फल दिने हुन्छन्। यसै गरेर कुनै तीन अथवा तीनटा भन्दा बढी ग्रह आफ्नै उच्च राशिमा गएर बसेका छन् भने पनि यो एउटा चाहिँ प्रबल किसिमको चाहिँ राजयोग भनेर मानिन्छ ज्योतिषमा। यस्ता व्यक्तिले धेरै विषयमा चाहिँ पोख्त भएर एउटा चाहिँ राम्रो नाम र दाम कमाउन सक्ने हुन्छन्। यदि कुनै तीनटा ग्रह यदि दिग्बली भएर बसेका छन् भने पनि यसलाई चाहिँ राम्रो खालको राजयोग मान्नुपर्छ। यसले पनि समयअनुसार चाहिँ व्यक्तिलाई प्रसिद्धि, मान सम्मान इत्यादि दिलाउने हुन्छ। केन्द्रमा गएर सबै शुभ ग्रह बसेका छन् र त्रिषडाय भनेको तेस्रो, छैटौँ र एकादश भाव त्यहाँ गएर चाहिँ सब अशुभ ग्रहहरू गएर बसेका छन् भनेदेखि यो चाहिँ एकदमै राम्रो खालको राजयोग हुन जान्छ। यहाँ चाहिँ सबै ग्रहले राम्रो फल दिन्छन् है, ती विभिन्न भावका चाहिँ कारक विषयहरूमा। यसै गरेर राहु केतु यदि गएर चाहिँ त्रिकोणका स्वामीसँग गएर युत भएर केन्द्रमा गएर बसेका छन् अथवा केन्द्रका स्वामीसँग युति बनाएर त्रिकोणमा गएर बसेका छन् भने यहाँ चाहिँ राहु केतु पनि प्रमुख योगकारक हुन जान्छन् र राम्रो फल दिन समर्थ हुन्छन्। यसै गरेर अब शनि तुला राशिमा उच्चको हुन्छ। तुला राशिमा उच्चको शनि यदि त्रिकोणमा गएर बसेको छ र दशमेशको दृष्टि, दशमेश जुनसुकै भावमा होस्, दशमेशको दृष्टि गएर चाहिँ त्यहाँ पर्यो भनेदेखि चाहिँ यस्तो व्यक्तिलाई समाजमा एकदमै राम्रो खालको चाहिँ ठुलो मान सम्मान र प्रतिष्ठा यस्ता व्यक्तिले पाउने हुन्छन्, राजनीतिमा पनि सफल हुन्छन्। यसै गरेर द्वितीय भावको स्वामी, नवम भावको स्वामी, एकादश भावको स्वामी चन्द्रमादेखि गएर केन्द्रमा गएर बसेका छन् भने पनि एउटा राम्रो खालको राजयोगको निर्माण हुन्छ। अथवा एउटा भन्दा धेरै ग्रह यदि चाहिँ ग्रह राशिका स्वामी गएर केन्द्रमा बसेका छन् भने पनि जीवनमा प्रचुर मात्रामा चाहिँ लाभ प्राप्त गर्न सकिन्छ, ठुलो खालको राजयोगको निर्माण हुन्छ। हामीले कुण्डलीमा धेरै किसिमका राजयोगहरू हुन्छन्, तिनलाई छुट्याएर भन्न सक्नुपर्ने हुन्छ। राधे राधे।